यसपल्ट जति ठाउँमा विलम्ब भयो नि काउन्टिङमा, गणनामा एमाले अगाडि लाग्यो कि त्यहाँ समस्या भयो। मध्यमपुरको पुनर्वासमा समस्या भयो, झापाको अर्जुनधारामा समस्या भयो, धरानमा समस्या भयो, जहाँ जहाँ समस्या भयो त्यहाँ एमाले अगाडि लाग्यो, सहनै नसक्ने। त्यसै कारण मैले अस्ति भनेको एमाले जित्यो भन्ने कुरा, जित्छ भन्ने कुरा बानी पार्नुहोस् सुन्ने, अब त केही हो नसुन्ने। एमाले जित्छ भन्ने सुन्न तयार हुनुपर्छ, मन लागोस् कि नलागोस् सुन्न तयार हुनुपर्छ। पहिले सानो बेलुन बनाएँ अनि बेलुनमा मुख लाएर पोख्या, पहिले बेलुन बनाउने अनि पोख्ने। अहिले त्यही काम 60 करोडको विद्वानहरू, बुद्धिजीवीहरू, अनि राष्ट्रपतिले गाडी माग्दै एकपल्ट निकाले प्रेसर कुकर ब्रान्डेड किन्न पाइन्छ, भ्रष्टाचार हो। ब्रान्डेड प्रेसर कुकर राष्ट्रपतिले चलाउने भनेर ठुला विद्वानले लेखेका ती विद्वानसँग मेरो एकपल्ट भेट भयो। मैले भने यो आरङमा कुटेर बनाएको प्रेसर कुकर कहाँ पाइन्छ भनेर सोधेँ। बजारमा कतै मैले देखेको छैन, यो भात र कुकरको मौलिक चाहियो नि हाम्रो प्रेसर कुकर पुगेको थिएँ, कहाँ पाइन्छ भनेर। त्यस्तो त प्रेसर कुकर हुँदैन। अनि तपाईँले के लेखेको त ब्रान्डेड किन चलाउने भनेर के मैले त्यति बेला बल्ल ती बुद्धिजीवीले बुझे कि यो पिटेरै बनाएको चाहिँ त्यो प्रेसर कुकर किन चाहिएछ भनेर। नेकपा एमाले एकदम स्पष्ट छ राजनीतिमा, यो कुनै न कुनै त्रासमा पनि बाँच्दैन, आशमा पनि बाँच्दैन, त्रासमा पनि बाँच्दैन। यो डर, त्रास, आश यस्तो उस्तो त्यसमा होइन। यसको देशप्रति जनताप्रति निष्ठा छ, लोकतन्त्रका लागि लडेको छ, लोकतान्त्रिक मूल्य मान्यताका लागि लड्छ, पारदर्शिता र स्वच्छता यसको मूल मन्त्र हो। यो शून्य सहनशीलता भ्रष्टाचारका विरुद्ध भनेर आँखा जुदाएर भन्न नसक्ने, भुइँतिर हेरेर शून्य सहनशीलता भनेर टाउको नेउराउने काम गर्दैन यसले। अलिक ढुक्कले भन्छ।